कस्तो कर्म जिन्दगी रहेछ, व्हिलचेयरको ड्राइभर पो भइएछ। कस्तो कर्म जिन्दगी रहेछ, व्हिलचेयरको ड्राइभर पो भइएछ।
मानिसको जिन्दगीमा कतिखेर आधीहुरी आउँछ यो कसैलाई थाहा हुँदैन। पीडाहरू सबैका हुन्छन्, तर पीडाहरू सही नसक्नु त्यति बेला हुन्छन् जतिखेर पराईले होइन आफन्तले पराई जस्तो व्यवहार गर्छन्। हो, हामीले देखाइरहेको बुबाको पीडा पनि यस्तै छ, काली लाग्दो, सोच्नै नसकिन्ने, आँगै सिरिङ्ग गर्ने। उमेर छौन्जेल आफ्नो छोराछोरीको खुसीका लागि बुबाले आफू खाइ नखाइ भए पनि आफ्नो छोराछोरीको इच्छा सधैँ पुरा गर्नुभयो। तर बुढेसकाल लाग्दैगयो बुबाले आफ्ना दुवै खुट्टा गुमाउनु पर्यो। जति बेला एउटा जिम्मेवार छोराले बुबाको आँसु पुछ्ने बेला आएको थियो, त्यो बुबालाई खुसी राख्ने बेला आएको थियो, त्यही बेला आएर भन्दै थिए, तपाईँ यो घर छोडेर जानुहोस्। हामीले बुबाको मुखबाट यो शब्द सुन्दा पनि आँखाबाट आँसु आयो। सायद सोच्नुहोस् त्यो बेला यी बुबालाई कस्तो भयो होला। तर बुबाको मन हो, छोराछोरीले जे नै गरे पनि बुबाले छोराछोरीको खुसीको लागि सारा जग्गा छोडिदिनु भयो र आज आफू कहिले टेकु त कहिले कालीमाटी, कहिले रत्नपार्क हुँदै डुलिरहनु भएको छ। आउनुहोस्, आज तिनै बुबासँग हामीले कुराकानी गरेका छौँ। यो भिडियो तपाईँहरूले पनि सेयर गर्नुहोस् ताकि ती छोराहरूसँग पनि पुगोस् जसले बुबाको आँसु पुस्ने बेलामा बुबालाई नै आँसुमा डुबाइदिए।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
नमस्कार सर।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
यसरी व्हिल चेयरमा हिँडिरहनु भएको छ होइन, यो अवस्था चाहिँ कसरी आयो?
यो अब रोग लाएर अनेक किसिमको रोगले गर्दाखेरि चाहिँ यो अवस्थामा पुग्यो।
ए, कति भयो यसरी हिँड्न थाल्नु?
यो हिँडेको त भयो 10, 11, 12 वर्ष नै लागिसक्यो हजुर।
अनि तपाईँको छोराछोरी पनि हुनुहुन्छ होला होइन? तपाईँ यसरी एक्लै हिँड्नु भएको छ?
अनि छोराछोरीले अब छोराछोरीबाट नै निकालिएको म हो। अब पहिला चाहिँ एउटा गोडा काटिसकेपछि 2 महिना करिब करिब लगाएर राखेँ। 2 महिनापछिबाट चाहिँ उनीहरू नै भागे। अनि फेरि 2 महिनापछि चाहिँ आएर ल तपाईँ कहाँ जानुपर्ने, के गर्नुपर्ने, आफ्नो व्यवस्था आफै गरेर जाने, भोलि 10 बजे यो कोठा छोडिदिने भनेर चाहिँ जेठी बुहारीले आएर बोली। त्यसो भएपछि अब म चाहिँ बेलुका त्यतिकै रातभरि त्यतिकै विभिन्न सोच्दा सोच्दै उज्यालो भयो। उज्यालो भएपछि बिहान उज्यालो भइसकेपछि म निस्केर त्यहाँबाट हिँडेँ।
तपाईँलाई बुहारीले चाहिँ निकाल्नु भयो कि छोराले निकाल्नु भयो?
दुईजनाको सल्लाहले हजुर। बुहारी अघि सरायो, ऊ अघि सरेन, ऊ मेरो अनुहारमा परेन। छोरा बुहारी भन्नाले बुहारी अघि सरेर गएर, जेठी बुहारी गएर, उनीहरू चारजनाकै सहमति हो।
भनेको तपाईँको कतिजना छोरा?
दुईवटा छोरा, दुईवटा बुहारी।
त्यसो भने दुईजनै छोराले तपाईँलाई केही भन्नु भएन?
अह, मलाई केही भनेन। बुहारी, जेठी बुहारी मात्रै गई र ढोका ढकढक गरी, ढकढक गरिसकेपछि मैले ढोका खोलिदिएँ। को हो भनेको, तपाईँको बुहारी त हो नि भनेर भने। अनि मैले ढोका खोल्दैছি, ल भोलि तपाईँ आफ्नो 10 बजेभित्र तपाईँ आफ्नो व्यवस्था आफै गरेर कहाँ जानुपर्ने, के गर्नुपर्ने, आफ्नो व्यवस्था आफै गरेर जाने, यो कोठा छोडिदिने भने। अब ऊ गई।
त्यो त्यति भन्दा पनि फेरि छोराहरूले तपाईँलाई केही भन्नु भएन आएर?
भनेन, केही भनेनन्। अब उनीहरूले त पठाएको अघि सारेर, उनीहरू अघि सार्नु मिलेन, त्यसैले बुहारी अघि सारेर अब पठाएको, अब ठिकै छ भने। अब रातभरि चाहिँ म निन्दा अनिन्दै भएँ, उज्यालै भयो। अनि त्यसपछि बिहान आफ्नो पोका पत्र बोकेर र त्यहीँ टेकुमै गएर चाहिँ नि काठमाडौँ 12बाट टेकुमा त्यहीँ गएर बसेँ। बस्दा बस्दै सिरियस भएँ। सिरियस भएपछि चिन्ने जान्ने ड्राइभर साहबहरूले यहाँ बिरसल पेटीमा ल्याएर खन्याएको।
भनेपछि तपाईँले आफ्नो छोराहरूलाई चाहिँ कहिले देख्नु भएको थियो अन्तिमपल्ट, कति वर्ष अगाडि?
होइन, मैले त अब यही त्यति नै वर्षै जस्तो भयो मैले नदेखेको।
त्यहाँदेखि फेरि तपाईँलाई कहिले फोन गर्नु भएन?
होइन, फोन पनि मलाई चाहिएन। होइन, मैले चाहिँ त्यो पछि भूकम्प आयो नि, भूकम्प आउँदा डकुमेन्ट बनाएर दिएँ। डकुमेन्ट बनाएँ सबै, मैले चाहिँ कागजपत्रहरू मसँग भएको डकुमेन्ट बनाउनलाई दिएर पठाएँ, बनायो। त्यहाँबाट पैसा आयो। पैसा आइसकेपछि म अनुहारै देखाएन, परिचय पत्र पनि छैन, पैसा पनि छैन, केही पनि छैन।
तपाईँको पैसा पनि अलि थियो?
हजुर, होइन, भूकम्पमा बाँड्यो नि, पैसा दियो नि, सरकारले दियो नि गाउँमा गाउँमा। अब त्यो बेला चाहिँ अब नाम परेको, नाम भएको, अनि त्यो परिचय पत्र नबनाइ नदिने, अनि त्यो बनाउनलाई सबै डकुमेन्ट दिएर पठाएँ। अब जेसुकै भए नि आफ्नो छोरा त हो, हेरे पनि छोरै हो नहेरे पनि छोरै हो भन्ने किसिमले चाहिँ उसलाई खोजेर मैले चाहिँ विभिन्न गरेर त्यो डकुमेन्ट दिएर पठाएँ। त्यसपछि अनुहारै देखियो।
भनेपछि
त्यतिसम्म मलाई निर्घिनी काम गरेको छ।
अब तपाईँ यो खुट्टा चाहिँ तपाईँले कसरी घुमाउनु पर्यो, के भएको थियो?
यो खुट्टा त तपाईँको अब सुगर लागेको रहेछ। अब म चाहिँ अब कहिले रिँगाटो लाग्ने कहिले के गर्ने, अब दिनभरि खटिन्छ, कमजोरीले होला भन्नेतिर लाग्यो, सुगर बिग्रेर यस्तो अवस्था पुग्यो।
यस्तो अवस्था भनेपछि तपाईँ अगाडि के गर्नुहुन्थ्यो, पहिले के काम गर्नुहुन्थ्यो?
अब भनौँ पहिला जागिर खाएँ,
हजुर, केमा जाने काम?
पुलिसमा जागिर खाएँ, 10 वर्ष खाएँ।
कति वर्ष?
3 वर्षमै म के अरे म त्यहाँ पनि धेरै ट्यालेन्ट कामै गरेर आएको मान्छे हो र सानो सानो तह भए पनि ठुला कामहरू गरेर आएको मान्छे हो।
हजुर
र म टेकेकै दिनबाट टोली कमान्डर हाँक्दै आएको। म नि इन्डियाको, मेरो बुवा इन्डियाको लाउरे, म नेपालको चाउरे भएँ। त्यसैले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ धेरै अनुभवहरू थियो। त्यतिखेर लाटा सोझाहरू थिए जब सबै त्यहाँ भर्ना भएका। अब म चाहिँ अलिकता बाउली गरेको किसिमहरू चाहिँ यसो मलाई उहीँ इन्डियामै लिएर गएको, म उहीँ इन्डियामै हुर्किएको हो। अनि धेरै अनुभवी थिएँ र म टेकेकै दिनबाट टोली हाँक्दै आएर चाहिँ 3 वर्षमा बागमती अञ्चलमा कसैको चाकरी गरेर हजुर भनेर लगाएको होइन, 3 वर्षमै कम्पिटिसनमा बागमती अञ्चलमा नम्बर 1 आएर म हल्दार भएको। र 7 वर्ष पछि चाहिँ असै हुने बेलामा चाहिँ मलाई बिगारिदिए। बिगारिदिइसकेपछि म चाहिँ किनभने म विकल्प ठाउँमा सरुवा जान्छु र म ट्रेनिङ गरिसकेँ, अब मान्छे छोड्छु त जागिर, सरुवा जान्छु भनेर चाहिँ अब त्यतिखेर त्यस्तो सिचुएसन थियो, सोधपुछ हुन्थ्यो, सोधपुछ भएपछि सरुवा जान पाइन्थ्यो।
हजुर।
त्यो हैसियतले मैले चाहिँ अब यसपालि भएन भने 2-4 महिनापछि होला नहोला, अब म 24 घन्टा खटेर किन भन्थ्यो। त्यहाँ भनेको 24 घन्टा सिपाहीको गोठालो हुनुपर्ने हो हलदार मेजर भनेपछि पुरा जिम्मेवारी लिएर। र अब अलिकति आराम हुने ठाउँमा जान्छु नि त, भर्खर ट्रेनिङ गर्ने आएको भन्ने चाहिँ हैसियतले चाहिँ राजीनामा दिएँ। तर सोधपुछै नभएर स्वीकृति भएर आयो, कुरा त्यति हो।
जस्तो म अलिकति कुरा अगाडिकै कुरा जोड्छु होइन, तपाईँको अब छोराहरूसँग बुहारीहरूसँग यो खुट्टा त्यो गुमाउनुभन्दा अगाडि सम्बन्ध राम्रै थियो?
राम्रै भयो, सबै कुरो राम्रै व्यवस्थित राम्रै थियो। अब त्यो भएपछि त्यसपछि गएर चाहिँ अब यिनीहरूको अब 4 जनाको चाहिँ के मिटिङ भयो, के सल्लाह भयो, के निर्णय भयो। पहिला अब राम्रै लगेर राखेको मान्छे पछि चाहिँ यसरी विकृति, अब बुहारीहरू मात्र उथल पुथल बनायो, विकृति भयो। त्यो
कस्तो लाग्यो त्यो दिन तपाईँलाई आफ्नै आफूले हुर्काएको छोराछोरीले होइन यो अब जा निस्केर भन्दाखेरि कस्तो के सोच्नुभयो तपाईँले त्यो दिन?
होइन, म त अब के सोचेँ के सोचेँ अचम्मै लाग्यो। रातभरि मलाई निद्रा लागेन, बिहान रातभरि त्यत्तिकै उज्यालो भयो। बिहान उठेँ, अब मेरो लेखेकै यही रहेछ भने अब सबै कुरा भन्दा म आफ्नो चित्त आफै बुझाउँछु, मेरो कर्ममा लेखेकै यही रहेछ भने निस्केर हिँडेँ। खासै त्यस्तो विकृति उनीहरूप्रति नराम्रो केही पनि सोचिनँ। अब यिनीहरूको बुहारी मार्फत नै विकृति अप्नाएको हो। उनीहरूले अब स्याहार्न नचाहेपछि अब छोराले त मेरो स्याहारेर हिँड्न सक्दैन, अब उनीहरूले नगर्ने भएपछि उसले खुट्टो छाडिदियो भन्ने कुरा चाहिँ यहीँ देखियो।
हजुर। हजुरको छोराहरू चाहिँ के गर्नुहुन्छ?
अब एउटा अहिले यतिखेर चाहिँ एउटा विदेशमा छ र एउटा स्वदेशमा यस्तो घरको रङसङ लाउने विभिन्न किसिमको ठेक्कापट्टा गर्छ एउटाले, एउटा चाहिँ अब पढ्दा पढ्दैको यो कान्छो चाहिँ विदेशमा छ अहिले भन्ने कुरा चाहिँ मैले कतै कतै सुनेको छु।
हजुर
म उनीहरूको पछिमा उनीहरूले खुवाउला कि, उनीहरूले लाउला कि, उनीहरूले हेर्ला कि भने यहाँसम्म यो उनीहरूको लागि म मरिसकेँ आज, उनीहरूको लागि म जिउँदो छैन, म आफ्नो लागि बाँचेको हो। र म किनभने मेरो बुवा पनि इन्डियाको लाउरे हो, म पनि नेपालको चाउरे हो।
हजुर।
सरकारले हेरेदेखि मेरो ठाउँ थियो। अहिले म फुटपाथमा सुत्छु, त्यस्तो एउटा चाहिँ बेलुका घर बनाएर बिहान घर भत्काएर हिँड्छु भनेको ठाउँमा सुत्छु एउटा फुटपाथ पेटीमा भने सरकारले हेरिदिए म के अरे क्वार्टरमा पुग्ने थिएँ भन्ने चाहिँ सरकारप्रति चाहिँ मेरो धेरै आग्रह छ।
अनि अहिले तपाईँ खाना चाहिँ कसरी खानुहुन्छ? आफै पकाएर खानुहुन्छ?
होइन, होटलमा बिहान यहाँ यो महाबौद्धभन्दा माथि तन्दुरीमा खान्छु बिहान, अनि बेलुका चाहिँ म उहीँ ओछ्यानमै ल्याइदिन्छन् भरे, एक बोतल पानी, दुईवटा रोटी तरकारी, अनि उहीँ खान्छु। अनि तातो पानी खान्छु। अहिले यो चिसोभरि चाहिँ अलिक कडा पानी ल्याउनुहोस् है बाजे भन्छु, कडाइ नै ल्याइदिए हुन्छ। अनि तातो पानी खान्छु बेलुका चाहिँ। बिहान चाहिँ यहाँ पनि तातो पानी नै खान्छु। अहिले यहाँ बोतलमा पनि होला सायद यहाँ अलिकता।
अनि तपाईँले दिनमा कसरी अहिले गुजारा चलाइरहनु भएको छ?
होइन अहिले त धेरै मुस्किल हो।
खानालाई पैसा चाहिन्छ होइन?
यो जाडो महिना व्यापार पानी लिएर हिँड्छु, विभिन्न गर्छु, तर पनि व्यापार हुँदैन, हरेक तनावमा छु।
अनि अर्को कुरा, तपाईँको छोरा छोरीले त निकाले होइन, अरू आफन्त चाहिँ तपाईँको हुनुहुन्न थियो?
अरू आफन्तहरूले पनि
अब आफन्त भए पनि लडिसकेपछि अलिकति हेर्ने भने कमै हुन्छन् कि अगाडि मुखमा आए भेटी पनि हाल्छन्, नभए अब त्यस्तो खासै कसैले पनि चासो दिँदैन। लडिसकेपछि त्यसलाई उठाउँ भन्ने चाहिँ आफन्तबाट चाहिँ हुँदैन, अरूबाट पाएको छु, अरूबाट माया पाएर नै म यहाँ आइपुगेको हो भनौँ है।
अरू सारा नेपालीबाट पाउनु भएको छ।
सारा नेपालीबाट पाएको। अघि तपाईँले तपाईँकै त्यहाँ अगाडि देख्नुभयो, पानी पनि लिएन, पत्रिका पनि लिएन, 20 रुपियाँ दिएर राख्नुहोस् भनेर गयो तपाईँकै अगाडि। त्यस्ता त्यस्ता अनेक किसिमबाट चाहिँ म बाँचेको छु भन्नुपर्दाखेरि चाहिँ, सत्य कुरा भन्नुपर्दाखेरि चाहिँ मेरो आउने बाटो कतै पनि छैन। एउटा मेरो सरकारप्रति चाहिँ यही आग्रह छ कि यहीबाट चाहिँ पाउँछु कि दिएदेखि उनीहरूले दिए, डाँडो पूर्णिमा चलाउनेले दिए मैले पाउँछु, नदिए पाउँदिनँ, अधिकार केही पनि छैन। तर बोल्न चाहिँ भन्न आग्रह गर्न चाहिँ छोडेको छैन।
अनि यसमा हिँडेर तपाईँ दिनमा चाहिँ कति कमाउनुहुन्छ आजभोलि चाहिँ?
कमाइ छैन होइन, आजभोलि त धेरै गाह्रो छ हजुर एकदम। पानी लिएर हिँडे पानी जतिको तति हुन्छ, पत्रिका लिएर हिँडे पत्रिका जतिको जति हुन्छ। पहिला त पत्रिकाले भात खुवाएको थियो, अहिले पत्रिकाले भात खुवाउँदैन हजुर। पत्रिका त अब पत्रिकाले गर्दा नाम चाहिँ धेरै चल्यो, दाम चाहिँ यो सबै पत्रिकाहरू यो मेरै पत्रिका निस्केकाहरू यहाँ राखिरहेको छु। यसरी पाएको हजुर स्कुटर पनि
ए भण्डारीलाई चार पाङ्ग्रे स्कुटर हस्तान्तरण। अनि अहिले स्कुटर चाहिँ किन नकुदाउनु?
होइन छ, मेरो कमाइले भ्याउँदैन नि सर, मेन त त्यो भयो होइन।
ए तेल हाल्नु पर्यो होइन।
तेल हाल्नु पऱ्यो, फेरि त्यसमा हिँडेपछि व्यापार हुँदैन, कुरो त्यस्तो छ हजुर। न त चढ्नु मजाले चलाएर यहाँ रोडमा हिँड्छु
हुन्छ, नआत्तिनुहोस्, तपाईँले दुईजना आफ्नो छोरा घुमाए पनि धेरै नेपालीहरू हुनुहुन्छ होइन।
होइन। होइन धेरै छन्, धेरैबाट नै म बाँचेर यहाँ आइपुगेको हो। र आफन्तबाट त मलाई कसैले पनि हेरेको छैन, बरु अरू अरू कहाँ कहाँका मान्छेले के लाग्छ, कसैले के कसैले के, अनेक किसिमबाट चाहिँ म यहाँ आइपुगेको छु।
हुन्छ, त्यस्तो हरेस केही नखानु होइन, हामी पनि कति सक्छौँ त्यो सहयोग तपाईँलाई गर्ने नै छौँ होइन।
होइन हरेस खाएको छैन। यो पहिलाको फोटो भनेको यही हो,
हजुर, यो कति सालतिरको फोटो हो?
यो 49 सालतिर
ए हुन्छ हुन्छ, 49 सालतिर। तपाईँसँग कुराकानी गर्ने मौका मिल्यो होइन। धेरै दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ, कतिले तपाईँलाई अब सहयोग पनि गर्न चाहनुहुन्छ होला। जाँदा जाँदै दर्शकलाई के भन्नुहुन्छ हेर्नुहुनेलाई, तपाईँलाई सहयोग गर्न चाहनेलाई?
होइन। सम्पूर्णलाई अब म के अरे अब मेरो उ त छँदैछ नम्बर
नम्बर हुन्छ, हामी नम्बर पनि राखिदिन्छौँ, नत्र हामीलाई हाम्रो मार्फत पनि तपाईँलाई आउन सक्छ होइन। हामीलाई कसैले पठाइदिनु भयो भने त्यो पनि तपाईँलाई ल्याइदिन्छौँ। नम्बर पनि एकपल्ट भनिदिनु न,
नम्बर 9813498991।
फेरि एकपल्ट भनिदिनु।
9813498991।
हुन्छ, हस्, हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि धन्यवाद हजुरलाई।
हस्, thank you sir.
हुन्छ।